सरकारले निकै जिम्मेदारीपूर्वक, उत्साहपूर्वक यो दुवै एयरपोर्टहरू, भैरवा पनि पोखरा पनि, दुवै एयरपोर्टमा हाम्रो हवाई यातायात सुचारू होस्, सञ्चालन होस् भन्ने उद्देश्यले एउटा कार्ययोजना जुन पारित गरेको छ र त्यो सार्वजनिक पनि भएको छ, यहाँहरूलाई जानकारी छ। एयरलाइन्सहरूलाई व्यावसायिक उडानको तत्काल सहजता नभएको र जोखिम भएको उहाँहरूले बताएपछि सरकारले व्यावसायिक उडानका निम्ति उहाँहरूलाई सहजीकरण गर्ने, केही सहुलियतहरू दिने प्रबन्धसहितको हामीले कार्ययोजना पास गरेका छौँ, पारित गरेका छौँ, मन्त्रिपरिषदले निर्णय गरेको छ र त्यो अनुसार यो एयरलाइन्सहरू समेत उत्साहित हुनुहुन्छ। र हामीलाई के लाग्छ भने हामीले कार्ययोजनामा व्यवस्थित गरिएका ती विभिन्न पक्षहरूलाई स्थापित गर्न साथै, अफिसहरूलाई स्थापित गर्न साथै, सेवाहरूलाई स्थापित गर्न साथै हाम्रो दुवै एयरपोर्टमा राम्रो गरी हवाई यातायात सञ्चालन होला भन्नेमा हामी विश्वस्त छौँ।
जस्तो हालै केही दिन अघि मात्र यहाँले विदेशी वायु सेवा कम्पनीहरूसँग पनि छलफल गर्नुभयो, परामर्श गर्नुभयो, उहाँहरूको प्रतिक्रिया चाहिँ के छ?
उहाँहरू पनि स्वाभाविक रूपमा उत्साहित हुनुहुन्छ र उहाँहरूले हामीले ब्रिफिङ दियौँ, उहाँहरूले हामीबाट भएका निर्णयहरूको औपचारिक जानकारीको समेत माग गर्नुभएको छ। हामी त्यसलाई औपचारिक रूपमा पनि जानकारी गराउँछौँ र अरू कतिपय विषयहरू हामीले गरेका निर्णयका विषयमा केही कन्फ्युजनहरू पनि उहाँहरूको रहेछ, त्यो कन्फ्युजनलाई पनि हामीले क्लियर गरेका छौँ। त्यो सबै कुरा स्पष्ट गरिसकेपछि आफूहरू आफ्ना एयरलाइन्सलाई यो ठाउँमा उडाउन आवागमनका लागि चाहिँ तत्परता देखाउने कुराको हामीले विश्वास दिलाउनु भएको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अहिले तत्कालका लागि यो राष्ट्रिय गौरवको आयोजना नै थियो र यसलाई हामीले चलायमान गर्न सक्यौँ। यो एयरपोर्टमा मान्छे आउने जाने क्रमलाई यदि गुल्जार गर्न सक्यौँ, यहाँ चाहिँ मान्छेहरूको आवागमनलाई सुचारू र गतिशील बनाउन सक्यौँ भने अरू विकासका आधारहरू, अरू विकासका बाटोहरू त्यसले सिर्जना गर्छ भन्ने कुरामा विश्वस्त छौँ। त्यसै गरी अब बुद्धको जुन लुम्बिनी चाहिँ हाम्रो जुन राष्ट्रिय गौरवकै एउटा परियोजना छ, त्यसलाई आगामी दिनमा झन् व्यवस्थित बनाउने, प्रभावकारी बनाउने र त्यसमा भएका कमी कमजोरीलाई हटाएर त्यसलाई केवल नेपालीहरूको मात्रै होइन कि संसारभरिका मानिसहरूको एउटा आस्थाको केन्द्र, आकर्षणको केन्द्र बनाउने दिशामा चाहिँ हामीले यो ठाउँका लागि विशेष ढङ्गले सोच्छौँ र त्यही किसिमले अगाडि बढ्छौँ। अध्यागमन पनि स्थापित गर्ने, भिसाका लागि भिसा सेन्टर स्थापित गर्ने, श्रम कार्यालयका लागि श्रमको कार्यालय पनि स्थापना गर्ने र फ्युलको प्राइसमा पनि केही कमी ल्याउन सकिन्छ कि त्यसमा पनि ध्यान दिने, क्यानले लिने शुल्क लगायतका शुल्कमा केही समयका लागि 2 वर्षका लागि सहुलियत दिने लगायतका विषयहरू, टिकटमा लाग्ने भ्याटका बारेमा पनि भ्याट मिनाहा अथवा भ्याटलाई न्यूनतम गराउने के उपाय छ भन्ने कुरा त्यो अर्थ मन्त्रालयले अझ गहनताका साथ छलफल गरिरहेको छ। यी विविध सुविधाहरू प्राप्त गरेपछि, विविध सहुलियतहरू प्राप्त गरेपछि एयरलाइन्सहरूले तत्काल हुने व्यावसायिक उडानमा देखिएका जोखिममा उहाँहरू पनि आश्वस्त हुनुहुनेछ, ढुक्क हुनुहुनेछ र केही समय हामीले सहुलियतसहितका उडान गरिसकेपछि त्यसपछिका दिनमा यहाँबाट उड्ने मान्छेहरूको बानी पनि बस्नेछ, आदत पनि बस्नेछ। यो ठाउँलाई सहज ढङ्गले विद्यार्थीहरूले, श्रमिकहरूले र पर्यटकहरूले लिन थाल्नेछन्। अझ विशेष गरी बुद्धको जन्मभूमिमा उत्रिन पाउने र यहाँबाट उड्न पाउने कुराले कतिपय देशका बुद्ध धर्मावलम्बीहरू झनै उत्साहित हुने, झन् यो आस्थाको केन्द्रमा सिधै आउन जान पाएकोमा खुसी हुने कुराले सहजता ल्याउला भन्ने कुरा हामीले विश्वास गरेका छौँ।